सम्पूर्णमा जय महाकाल। मित्रहरू, म महाकाल युवाशक्ति नेपालबाट सक्रिय सदस्य हुँ। हालै कुनै इस्लामिक समूहबाट मलाई र हाम्रो संगठनलाई लक्षित गरी मारपिट जताउने प्रकारको धम्की आएको जानकारी पाएँ। यसप्रति म स्पष्ट भन्न चाहन्छु, त्यो गमार समूहलाई यदि कुनै व्यक्ति वा समूहले धार्मिक, जातीय वा सामाजिक आधारमा कसैलाई अपमान, आक्रमण वा दुःख पुर्याउने कुनै पनि प्रकारको कार्य गर्छ भने म कानुनी रूपमा कदम उठाउन आग्रह गर्दछु। कानुनको सीमानाभित्र रही न्याय खोज्नुपर्ने हो। तर यदि कसैले कानुनलाई छुन नै नचाहेर हातमा लिने कोसिस गर्दा वा महाकाल युवाशक्ति नेपाल तथा कुनै सनातनी समुदायमा विनाशकारी घटना गराउने जोखिम सिर्जना गर्दा त्यसको सम्पूर्ण जिम्मेवारी ती समुदाय समूहमाथि नै हुनेछ। हाम्रो समूहले यस सम्बन्धी आवश्यक प्रमाण, सम्बन्धित सदस्यका फोन नम्बर, भोइस रेकर्ड आदि सुरक्षित राखेका छौँ र आवश्यक परेमा प्रशासनिक तथा कानुनी निकाय समक्ष पेश गरिनेछ। र त्यस्तो कुनै पनि प्रकारको घटना भएमा हामी पनि पहिले चुनी चुनी त्यो संगठनको हरेक सदस्यलाई रामधुलाई गरी अनि प्रशासनलाई बुझाउनेछौँ। महाकाल युवाशक्ति नेपालले सधैँ हिन्दू समुदायको सुरक्षा र विभिन्न सामाजिक कार्यहरू लगायत चेलीबेटीको रक्षाको लागि पनि योगदान दिँदै आएको छ। त्यसैले हामी अग्रिम सतर्कता स्वरूप पुनः चेतावनी दिन चाहन्छु, जुनसुकै प्रकारको धम्की, हातपात वा आपराधिक गतिविधि भएमा कानुनी कारवाही गर्नेछ र त्यसको लागि सम्बन्धित समूहलाई नै जिम्मेवार ठहरिनेछ। हामी शान्ति, कानुन र सामाजिक सद्भावको पक्षमा रहन्छौँ। सबैलाई विनम्र अनुरोध छ, असहिष्णुता र हिंसालाई बढावा नदिनुहोला। अब हम अवधी में कुछ कहे चाहिथन, कुकुरबे तोरे आज तोरे लोगन का ई दिन नाइ देखे परत, अगर तोरे जाकिर नायक के गलत बात नाइ फॉलो कर दे तो। बाकी जैसे कर सुनबो वैसे वही। राधे राधे, धन्यवाद।